छ। आज पनि यसरी हजुरको बिचमा एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, साथै जय मसीह भन्न चाहन्छु। र आज पनि यसरी हजुरको बिचमा एउटा महत्त्वपूर्ण विषयलाई लिएर बातचित गर्न आएको छु र विशेष गरी तपाईँहरूले अघि थम्बनेलमा देखिसक्नु भएको छ कि येशू ख्रीष्ट अनि अरू अवतार, यानि कि येशू ख्रीष्ट र अरू देवी देवताहरूको बिचमा भनौँ भिन्नता चाहिँ के छ कि what is different Jesus Christ and others gods, विशेष गरी त्यस विषयमा आज तपाईँ र म चाहिँ बातचित गर्न आएका छौँ। र विशेष गरी त्यो सब कुरा चाहिँ तपाईँ र मैले आजको भिडियोबाट हामीहरू स्पष्टसँगले बुझ्नेछौँ, किनभने अन्तिमसम्म स्किप नगरिकन हेऱ्यौँ भनेदेखि चाहिँ हामीले मजाले बुझ्नेछौँ र त्यसरी फेरि तपाईँहरूले मलाई कमेन्ट गरेर कुनै प्रश्न गरिराख्नु पर्दैन, यही भिडियोबाटै तपाईँहरूले पूर्ण तपाईँको प्रश्नको उत्तर पाउन सक्नुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। जो कोही पनि पहिलोचोटि यो च्यानलमा आउनुभएको छ भनेदेखि भनौँ यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन दबाउनुहोला। जब जब म यसरी महत्त्वपूर्ण भिडियो अपलोड गर्दै गर्दा पहिलाचोटि नोटिफिकेसन तपाईँ समक्ष पुग्न सक्छ भनेर म तपाईँलाई अनुरोध गर्दछु। र साँच्चै भिडियो मन पर्यो भने तपाईँले लाइक गर्न नभुल्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। र हुन्छ, आउनुहोस् अब हामी मुख्य विषयमा गएर बातचित गर्नेछौँ। विशेष गरी येशू ख्रीष्ट अनि अरू देवी देवतामा चाहिँ के डिफरेन्स छ त, के फरक छ भन्ने कुरालाई आज तपाईँ र मैले हेर्नेछौँ। विशेष गरी है आज क्रिस्चियनहरूले चाहिँ एकदमै भनौँ ध्यान दिएर अनि जोड दिएर चाहिँ भनौँ प्रभु येशूको वचनलाई प्रचार गर्छन्, येशू ख्रीष्टमा विश्वास गर्नुहोस् जीवन छ भनेर प्रचार गर्छन् भनेदेखि साँच्चै त्यो कारण के हो वा चाहिँ अरू अवतार र येशू ख्रीष्टको बिचको भिन्नता चाहिँ के छ भन्ने कुरालाई आज तपाईँहरूको बिचमा मैले स्पष्ट पार्न गइरहेको छु। त्यसले गर्दा तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भनेदेखि आशिष पाउनुहुन्छ। विशेष गरी आज हामी हेर्नु पर्दाखेरि चाहिँ भनौँ येशू ख्रीष्ट र अरूको बिचको कुरा हेर्दाखेरि चाहिँ अरू जति पनि अवतार थिए ती अवतारले चाहिँ के भन्यो भनेदेखि ती अवतार चाहिँ हुँदै गर्दा पापीहरूलाई नष्ट गर्ने र पापीहरूलाई मार्ने अनि धर्मीलाई बचाउने उनीहरूको उद्देश्य थियो। तर प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भनेदेखि म चाहिँ धर्मीहरूका लागि होइन तर पापीहरूलाई बचाउनको निम्ति आएँ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले यहाँ भन्नुभएको छ। विशेष गरी डिफरेन्ट है फरक चाहिँ भिन्नता भनेको चाहिँ यही नै छ कि अरू जति पनि अवतार आए, जस्तो हामीहरू देख्छौँ रामको अवतार हुनुको वा राम संसारमा आउनुको अवतार चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि पापीहरूलाई मार्नु, जस्तो कि रावणलाई मार्नु है भनौँ त्यो चाहिँ उनको उद्देश्य थियो। जस्तो कि रावण राम अवतार नहुँदाखेरि चाहिँ राम चाहिँ एउटा शक्तिशाली भइरहेको थियो र उसलाई मार्न सक्ने कोही पनि थिएन, किनकि उसमा ठुलो वरदान उसले हासिल गरेको थियो। त्यसले गर्दाखेरि भनौँ राम चाहिँ संसारमा अवतार भएर भनौँ रावणलाई मार्नको लागि यानि कि पापीलाई नाश गर्नको लागि उनको उद्देश्य थियो। भनेदेखि हामी दुर्गा पनि त्यस्तै देख्छौँ, महिषासुरलाई मार्नको लागि चाहिँ दुर्गाको अवतार भएको थियो भनेदेखि कृष्णको पनि हामी के देख्छौँ भनेदेखि त्यसरी नै पापीहरू कंस भनौँ जरासन्ध शिशुपालहरू त्यसरी चाहिँ संसारमा ठुलो ठुलो पापीहरूको चाहिँ भनौँ पाप बढेको कारणले गर्दाखेरि तिनीहरूलाई नष्ट पार्नको लागि चाहिँ कृष्ण आएका थिए भनेर चाहिँ हामीहरू यहाँ देख्छौँ। त्यस्तै गरी श्रीमद् भागवत गीताको 4 अध्यायको 7 र 8 मा गएर पढ्यो भने पनि हामीले त्यहाँ स्पष्टसँगले हामी बुझ्न सक्छौँ कि त्यहाँ चाहिँ यद्यपि पनि म साँच्चै जब जब संसारमा पापको बढोती हुन्छ तब तब चाहिँ म भनौँ आफ्नो रूप चाहिँ शरीर धारण गरेर फेरि म संसारमा आउनेछु र पापीहरूलाई मारेर म धर्मीहरूलाई बचाउनेछु भनेर त्यहाँ पनि श्री कृष्णले भन्दै गरेको कुरा हामीहरू यहाँ पाउँछौँ। तर प्रभु येशू ख्रीष्ट चाहिँ भनौँ तिनै सन्दर्भमा के भन्दै हुनुहुन्छ भनेदेखि आज उहाँ चाहिँ पापीहरूलाई नाश पार्न होइन तर पापीहरूलाई म बचाउन आएँ भन्नुभएको छ। जस्तो लुकाको किताब 5 अध्यायको 31 र 32 मा गएर पढ्यो भनेदेखि त्यहाँ के भन्दै हुनुहुन्छ भनेदेखि चाखलाग्दो कुरो चाहिँ निरोगीलाई वैद्यको खाँचो हुँदैन तर रोगीलाई चाहिँ वैद्य चाहिन्छ। त्यसले गर्दाखेरि म चाहिँ धर्मीका लागि आएको होइन अनि म पापीहरूका निम्ति आएको हुँ वा पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। किनकि यो शब्द चाहिँ किन भन्नुभयो प्रभु येशूले भनेदेखि परमेश्वरको वचन बाइबल अथवा अरू पनि धर्मशास्त्र है, परमेश्वरको बाइबल मात्रै नभएर अरू धेरै धर्मशास्त्रहरूमा पनि किनकि मानव जाति सबै पापी छ भनेर भनेको छ।
जस्तो वचन बाइबलमा के भनेको छ भनेदेखि रोमीको किताबमा गएर हामीहरू पढ्यो भनेदेखि त्यहाँ के भनेको छ भनेदेखि सबैले पाप गरेको छ अनि परमेश्वरको महिमा रहित हुन गएको छ। अर्थात् सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ भनेर चाहिँ भनेको छ। किनकि सबैले भनेपछि धर्मी कोही पनि छैन अनि एउटै पनि छैन भनेर चाहिँ भनौँ प्रभुको वचन बाइबलमा त्यसरी बताएको छ। भनेदेखि त्यसरी नै जब हामी हिन्दू शास्त्रमा पनि हेऱ्यौँ भनेदेखि आरती संज्ञामा के भनेको छ भनेदेखि हरिओम पापहम पाप कर्माणम है, भन्नुको मतलब म पापी नै हुँ र म पापै गर्छु भनेर चाहिँ भन्दैछन्। भनेदेखि सबै ठुल्ठुला भगवानका दाँजोमा पुगिसकेका ऋषिमुनिहरूले पनि म पापी हुँ भनेर प्रार्थना गर्दै गरेको हामीहरू सुन्छौँ। र त्यस्तै गरी अरू इस्लामहरूले पनि हामी पापी हुँ, म पनि पापी नै हुँ र साँच्चैमा बडो तपस्या बडो कठोरसँगले चाहिँ मैले नमाज गरेँ र दाढी पालेँ र विभिन्न अल्लाहको हुकुमलाई है बा अल्लाहको शरीयतलाई चाहिँ मैले माने भनेदेखि सायद अल्लाहको भनौँ दया भयो भनेदेखि चाहिँ जन्नतमा जान सक्छु कि भन्ने उनीहरूको पनि विचार छ। तर म आफै जान सक्छु भन्ने विचार छैन, किनकि म आफै जान सक्थेँ भनेदेखि त मैले यत्रो ठुलो नमाज गर्नुपर्ने, भनौँ घिनलाग्दो गरी दाढी लामो लामो पाल्नुपर्ने, अनि त्यसरी चाहिँ भनौँ विभिन्न कुराबाट बच्नुपर्ने है, सुँगुर खान नहुने, रक्सी जाँड खान नहुने, यस्तो प्रकारको व्यवस्था वा यस्तो प्रकारको शरीयत चाहिँ हामी उनीहरूमा लागू हुने थिएन। यो शरीयत माने भनेदेखि मात्रै म के गर्छु भनेदेखि म जन्नत जान्छु कि भन्ने उनीहरूको विचार छ। त्यसले गर्दाखेरि आज पापीलाई चाहिँ नष्ट पार्नको निम्ति अवतार हुने हो भनेदेखि तपाईँ र म को बाँच्छौँ होला त है? आज किनभने सबैले चाहिँ भनौँ संसारमा भएका हरेक मानिस कसैले पनि म धर्मी छु भनेर भन्न सक्दैन। यहाँसम्म कि जतिजना बाइबलको विरोधमा आएर, जतिजना बाइबलको विपरीतमा तपाईँ टक्कर गर्नुहुन्छ, जतिजना येशू ख्रीष्टको विरोधमा तपाईँहरू भिडियो बनाउनुहुन्छ, जतिजना क्रिस्चियनको विरोधमा आएर तपाईँहरू कमेन्ट लेख्नुहुन्छ, कोही पनि तपाईँ अनि म धर्मी छैनौँ। किनकि आज जसले वचनमा के भनेको छ भनेदेखि जसले आफूलाई म धर्मी हुँ भनेर भन्छ भनेदेखि त्यसले आफैले आफैलाई धोका दिन्छ भनेको छ। त्यसले गर्दाखेरि आज धर्मी कोही छैन। त्यसर्थ अरू अवतार चाहिँ हुने हो भनेदेखि साँच्चै नै श्रीकृष्णले भने जस्तै म यद्यपि पनि साँच्चै जब जब अधर्म बढ्छ यानि कि पाप बढ्छ अनि म युगै पछि अवतार लिन्छु र अनि म पापीलाई नष्ट गर्छु अनि धर्मीलाई बचाउँछु भनेर जुन शब्द भनेका छन्, साँच्चै नै अहिले उनको भनौँ अवतार हुने हो भनेदेखि तपाईँ र म पनि आज श्रीकृष्णको नजरमा बाँच्न सक्दैनौँ। त्यसले गर्दा प्रभु येशू ख्रीष्टले एउटा महत्त्वपूर्ण शब्द के बोल्नु भएको छ भनेदेखि साँच्चै उहाँले भनौँ साँच्चै यद्यपि पनि निरोगीलाई वैद्यको खाँचो हुँदैन, सन्चो मान्छेलाई डाक्टरको जरुरत पर्दैन। त्यसले गर्दाखेरि म चाहिँ के भनेदेखि म चाहिँ धर्मीको लागि होइन, पापीलाई पश्चातापको निम्ति बोलाउनको लागि आएको छु भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। मत्तीको किताबमा गएर हामीले पढ्छौँ भने पनि मत्तीको किताबमा 9 अध्यायतिर गएर पढ्यो भने पनि हामीहरू त्यहाँ पाउँछौँ। र विशेष गरी लुकाको 5 अध्यायको भनौँ मा गएर पनि 31-32 गएर तपाईँहरू पढ्नुभयो भनेदेखि त्यहाँ पाउनुहुन्छ। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टमा भिन्नता चाहिँ के छ भनेदेखि उहाँ पापीहरूका निम्ति संसारमा आउनुभयो। उहाँ साँच्चै यस संसारमा पापीहरूका निम्ति चाहिँ भनौँ एउटा बलिको थुमा भएर, थुमा भनेको चाहिँ के भन्नुहुन्छ भनेदेखि एउटा भेडाको स्वरूपमा आउनुभयो। भेडा भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा सोझो हुन्छ। भेडा चाहिँ कस्तो हुन्छ अरे भनेदेखि भेडा जब एक तात लाइन लागेर अगाडिको जाँदैछ भनेदेखि अगाडिको जता जान्छ पछाडिको पनि त्यतै जान्छ। एउटा भिरमा गएर एउटा अगाडिको भेडो गुल्टियो र बाइचान्स त्यहाँबाट खस्यो भनेदेखि सबै खसेर मर्छन् अरे। भन्नुको मतलब चाहिँ सोझो हुन्छ भेडो, एकदमै सिधा भएर चाहिँ ऊ हुन्छ, उसले दायाँ बायाँ त्यस्तो चतुर प्रकारको दिमाग भेडामा हुँदैन। त्यस्तो भेडो बलिको भेडो भएर उहाँ थुमा भएर आउनु भएर आज सारा जगतका पापलाई आफूमा लिनुभयो। उहाँ साँच्चै अन्तिमसम्म उहाँमा कुटाइ परो, थुकाइ परो, विभिन्न प्रकार उहाँलाई चाहिँ भनौँ गाली ग्लोजहरू विभिन्न प्रकारका उहाँमाथि भनाइ परो, तर पनि उहाँले मुख एक शब्द खोल्नु भएन। यहाँसम्म कि भनौँ त्यतिखेरको भनौँ शासक पन्तियस पिलातस भन्छ, रोम सरकारको ठुलो अख्तियार भएको व्यक्ति थियो, त्यो चाहिँ एउटा शासक थियो, राजा थियो। तर उसले के भन्यो भनेदेखि ए यीशु, तिमी साँच्चै के भन्छौ कि यिनीहरूले लगाएका जति पनि जति तिमीमा लगाएका यी आरोपहरू मध्ये के तिमी सत्य हौ, यो कुरो तिमी साँच्चै हौ भनेर सोध्दै गर्दा येशू ख्रीष्टले के भन्नुभयो भनेदेखि येशू ख्रीष्टले आफ्नो मुखै खोल्नु भएन। तब पिलातुसले के भन्यो भनेदेखि तिमीलाई क्रुसमा टाङ्ने अधिकार पनि मसँग छ र तिमीलाई छोड्ने अधिकार पनि मसँग छ, तिमी किन बोल्दैन भन्दै गर्दाखेरि प्रभु येशूले के भन्नुभयो भनेदेखि माथिबाट अधिकार नदिएको भए तिमीले मलाई वा तपाईँहरूले मलाई केही पनि गर्न सक्नुहुने थिएन। भन्नुको मतलब म चाहिँ माथिबाटै हो, यस संसारको अपराधका निम्ति म चाहिँ बलिदान हुनको निम्ति म चाहिँ एउटा थुमाको रूपमा आएको छु। त्यसले गर्दा तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस्, तपाईँहरूले मार्नुहोस्, तपाईँहरूले जे पनि गर्नुहोस्, तर मेरो ड्युटी अनि मेरो कार्य चाहिँ के हो भनेदेखि म क्रुसमा बलिदान हुन्छु, त्यस पछाडि माथिबाटको अख्तियार मैले पुरा गर्छु र त्यस पछाडि अनि जब जतिले म माथि विश्वास गर्छन् तिनीहरूले चाहिँ उद्धार पाउँछन् भनेर प्रभु येशू ख्रीष्टले यहाँ भन्दै गरेको कुरा हामीले पाउँछौँ। त्यसले गर्दा साँच्चै येशूले के भन्नुहुँदैछ भनेदेखि म चाहिँ धर्मीका लागि होइन, यस संसारमा पापीको लागि चाहिँ म भनौँ पश्चातापको निम्ति बोलाउन आएको हुँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। त्यसले गर्दा येशू ख्रीष्ट र अरू देवी देवता, येशू ख्रीष्ट र अरू अवतारको बिचको पार्थक्य यानि कि भिन्नता चाहिँ यही नै हो भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, आजको वचनमाथि परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएका होस्। आमेन।